साथीहरू नमस्ते। मिडिया र समाज शीतल विमर्श आज म यो लाइनमा कुरा गर्न गइरहेको छु। यसको अलि तातो खालको विमर्श के थियो भन्ने सम्भवतः तपाईहरुले अनुमान लगाइसक्नुभयो, किनकि हिजो बिहान विजय कुमार पाण्डेजीको बारेमा मैले एउटा भिडियो बनाएर तिनैतिर हालेको थिएँ, फेसबुक, टिकटक, युट्युब। अनि त्यो चाहिँ एउटा एकपक्षीय बहस थियो भनौँ न, दुईटा पक्षमध्ये एउटा बोल्ने अर्कोले बाल नदिने त्यस्तो खालको थियो। विजय कुमार पाण्डेजीको जुन पोस्टलाई लिएर मैले त्यो भिडियो बनाएको थिएँ त्यसको अन्तिममा उहाँले लेख्नु भएको थियो, वैश्य युगमा मिडियाको नग्न पक्षधरताको यो विषय नेपालमा मात्र होइन, दुनियाँका कैयौँ देशमा बहसको विषय बनेको छ। यसबारे आम गहिरो बहुआयामिक जानकारी र बहसको दरकार छ भनेर लेख्नु भएको थियो। त्यसैबाट सुरु गरेर उहाँको आफ्नै मिडियाको भूमिकाबारे मैले प्रश्नहरू सोधेको थिएँ। त्यो बहसलाई उहाँले कसरी टुङ्गाउन खोजेको देखिन्छ भने आज मात्रै उहाँले एउटा नयाँ लाइन लेख्नु भएको छ फेसबुक र ट्विटरमा। प्रम दावेदारबीच बहसबारे बहस सकियो, अब नयाँ केही सुरु हुन्छ। प्रश्न बहस र गफको उर्वर भूमि नेपालमा अविरल बग्छिन् इन्द्रावती भनेर उहाँले आफ्नो तर्फबाट बहस टुङ्गाइदिनु भयो है। सिङ्गो प्रकरणमा एउटा कुरामा चाहिँ म यो एक लाइन चाहिँ म तपाईँलाई अङ्ग्रेजीमा भन्छु ल, यो नेपालीमा कसरी भन्नुपर्छ मलाई आउँदै आएन, त्यसको ठ्याक्कै Nepali. I feel very very sorry, के कसरी भन्ने यसलाई नेपालीमा है? I feel very very sorry for someone भन्नु पर्दाखेरि कसरी भन्ने थाहा छैन है। विजय कुमार पाण्डेजीको बारेमा जति पनि कुरा गरियो भयो, जस्तो बहस सिर्जना भयो, त्यसमा विजय कुमारजीले आफूले जवाफ नदिए पनि उहाँका समर्थक भक्त साथीभाइहरूले प्रशस्तै यो बहसमा भाग लिनुभएको छ, फेसबुकमा पनि, टिकटकमा पनि, युट्युबमा पनि। यसमा I feel very very sorry for all the gurus whom Vijay Kumar Pandey has cited in his books. मलाई सबैभन्दा नराम्रो लागेको यो प्रकरणमा के भने ती गुरुहरू, ती रिम्पोचेहरू जसको आड लगाएर विजय कुमार पाण्डेजीले आफ्नो अहङ्कारको खेती गर्नुहुन्छ। किताबमा पेजै पछि जस्तो फलानु रिम्पोचेले यस्तो भन्नुभयो, यस्तो भन्नुभयो, गीतामा यस्तो भन्यो भनेर उहाँले लेख्नुहुन्छ। त्यस पछाडि हरेक आर्टिकल पछि जस्तो, हरेक भिडियो पछि जस्तो कृष्ण प्रसाद भट्टराईजी, अनि त्यस पछाडि के अरे गणेशराज शर्माजी, गणेशमान सिंहजी, उहाँहरूको कृपाले, अनुकम्पाले, उहाँहरूले दिएको शिक्षाले भनेर भन्नुहुन्छ। I feel very very sorry for them है। ती जो जो मान्छे जसलाई विजय कुमार पाण्डेले आजसम्म उद्धृत गरेका छन् अनि ती सबैको लागि चाहिँ I feel very bad है। यो बहाना मात्रै थियो है। यति भनेपछि यो विषय अलिकति रोचक पनि भयो। आज यसमा विजय कुमारजीले जुन लेख्नु भएको थियो, उहाँले आफूले चाहिँ त्यो आफ्नो नियत त्यो नभए पनि जुन बहसको दरकार छ भनेर भन्नुभएको थियो, त्यो विषयमा बहस चाहिँ अलिक गहिरो हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसो हुँदा आजको समयमा मिडियाको भूमिका अनि त्यसको अलिकति ऐतिहासिक पृष्ठभूमि र नेपालमा अब हामीले जसरी भविष्य लेख्ने प्रयास गर्दैछौँ यो बेला चाहिँ मिडियाको भूमिका किन महत्त्वपूर्ण छ र कुनै एउटा मिडिया हाउस विशेष भन्दा पनि सिङ्गो मिडिया ल्यान्डस्केप जस्तो बन्दै गइरहेको छ, त्यसलाई हामीले किन बुझ्नु जरुरी छ र त्यसलाई बुझ्दाखेरि चाहिँ अबको समयमा चाहिँ समाजलाई कता डोराउने भनेर चाहिँ तपाईँ हामीलाई सहयोग हुन्छ। त्यो विषयमा म तपाईँलाई अलिकति चर्चा गर्छु। यदि तपाईँले यो बहस अलिकति फलो गर्नुभएको छ, विजय कुमारजीलाई सुन्नुहुन्छ भने उहाँले बारम्बार के भन्नुहुन्छ भने वैश्ययुगको मिडिया, वैश्ययुगको मिडिया भन्नुहुन्छ। अनि त्यस पछाडि मलाई याद भएसम्म जमानामा कुनै बेला उहाँले सेतोपाटीमा एउटा लामो आर्टिकलमा विभिन्न युगहरूको त्यो लेख्नु भएको पनि थियो। तर मेरो बुझाइ के हो भने मिडियामा जति पनि समस्या उहाँले उल्लेख गर्नुहुन्छ ती भनेको वैश्य युगमा मात्रै जन्मेका समस्या होइनन् है। पृथ्वीमा अथवा मानव समाजमा जहिलेदेखि एकदम ठुलो स्केलमा सञ्चार आदान प्रदान आवश्यक भयो, ठुल्ठुला सहरहरू बने, राज्यहरू बने, त्यस पछाडि पहिला मान्छेको लेख्य भाषा सुरु भयो। बोल्ने भाषा त उहिले हाम्रो पिता पुर्खा न्यान्डरथलहरूको पालादेखि थियो। मान्छेले लेख्ने भाषा आयो पहिला, त्यस पछाडि प्रिन्टिङ प्रेस आयो, त्यस पछाडि रेडियो आयो, त्यस पछाडि टेलिभिजन आयो।
सबै युगमा जतिखेर हजारौं लाखौं मान्छेसम्म चाहिँ सूचना आदान प्रदान गर्नुपर्ने थियो, त्यो बेलादेखि मिडियाको विकास भयो है। त्यो मिडियाको विकास हुँदैखेरदेखि चाहिँ त्यसको जुन त्यो कसरी दिगो हुन्छ, कसरी सस्टेन गर्छ र त्यसमा कुनै स्वार्थ ग्रुपको चाहिँ भेस्टेड इन्ट्रेस्ट चाहिँ हाबी हुन कसरी नदिने भन्ने चाहिँ त्यो बेलादेखि चल्दै आएको लडाइँ हो। मिडिया कुनै बेला चाहिँ एकदम गोल्डेन एजमा भएको, एकदमै गजब भएको अनि अहिले आएर एकैचोटि बिग्रेको भन्ने चाहिँ कुरो सही होइन। त्यो भएपछि के भने मिडियाको दुईटा मोडल आयो कि मिडियालाई सस्टेन गर्ने भन्ने है, एउटा बजारले सस्टेन गर्ने, एउटा राज्यले सस्टेन गर्ने। छोटकरीमा बताउन सजिलो, राज्यले सस्टेन गर्नेमा के हुन्छ हामी पहिला हेरिहालौँ। यो भनेको कम्युनिस्ट राज्यहरूमा के अरे कम्युनिस्ट शासनहरू जहाँ जहाँ भयो, खास गरी चीन र सोभियत सङ्घ, त्यहाँ चाहिँ लगभग मिडियामा चाहिँ राज्यको मोनोपोली भयो है। अनि मोनोपोली भएपछि के हुँदो रहेछ भन्ने तपाईँ हामीले देख्यौँ है। त्यतिखेरका सबै मान्छेले त थाहा पाएनन् है, किनभने कोही भोकै मरे, कोही गुलागमा गएर के अरे चरम श्रम के अरे श्रम यातना भोगेर मरे, त्यस पछाडि कोही के अरे सांस्कृतिक क्रान्ति भनेर मरे, कसरी कसरी मरे उतिखेर थाहा भएन। तर अब आएर पछाडि फर्केर हेर्दा हामीले के देख्छौँ भने जहाँ राज्यको नियन्त्रणमा मिडिया हुन्छ त्यहाँ चाहिँ लगभग मिडियाको जुन भूमिकाको लागि भनेर मिडिया आएको त्यसको काम गर्न छोड्छ। त्यो भनेको राज्यको एउटा प्रोपागान्डा आम बन्छ। त्यस पछाडि त्यसलाई चाहिँ राज्यले आफूले जे चाहन्छ, जे जुन नीतिहरू कार्यान्वयन गर्न चाहन्छ त्यो गर्ने एउटा हतियारको रूपमा मिडियालाई बनाउँछ। त्यसले जवाफदेही बनाउने, आवाज नहुने मान्छेको आवाज बोल्ने काम गर्दैन है। त्यो मिडिया, त्यो मोडल चाहिँ एक किसिमले संसारको थुप्रै ठाउँहरूमा अहिले राज्यको लगानी, प्रत्यक्ष लगानी भएको राज्यको चाहिँ अरन खट्टन हुने मिडियाहरू भए पनि तिनीहरूको त्यति ठुलो भूमिका संसारको थुप्रै के अरे धेरै जसो देशहरूमा अहिले छैन। त्यसको विकल्पमा जुन निजी क्षेत्रबाट सस्टेन हुने मिडिया आयो त्यसमा चाहिँ के भयो भने विज्ञापन बजार चाहिँ एकदमै अनिवार्य भयो है। त्यस पछाडि त्यो विज्ञापन जसले दिने हो अनि उसको स्वार्थ चाहिँ अनि त्यो मिडियाको काम गराइमा झल्किने, यो भनेको पनि जुन बेलादेखि निजी क्षेत्रले सस्टेन गर्ने मिडिया छ त्यति बेलादेखिकै त्यो पनि समस्या हो है। पछिल्लो समय चाहिँ के देखिन्छ भने पछिल्लो तपाईँ 20-25 वर्ष हेर्नुहुन्छ भने, 15, 20, 25 वर्ष हेर्नुहुन्छ भने, अब यसमा हामीले खास गरी हाम्रो दक्षिण छिमेकी भारततिर हेर्ने हो भने चाहिँ विज्ञापनको आधारमा निजी उद्यमले, व्यवसायले, घरानाहरूले मिडियामा एजेन्डा सेट गर्ने युगबाट एक स्टेप अगाडि बढेर खास गरी भारतको अभ्यास हेरेर भने हामीले के देख्छौँ भने चाहिँ कर्पोरेट हाउसहरूले चाहिँ उनीहरूले आफ्नै मिडिया विज्ञापन मात्रै दिने होइन कि मिडियाको अनरसिप नै आफैले गर्ने है। त्यस पछाडि चाहिँ जसरी राज्य नियन्त्रित मिडियामा त्यसले राज्यको सरकारको भजन गाउँछ, त्यसै गरिकन जुन कर्पोरेसनले लगानी गरेको उसको भजन गाउने मिडिया त्यो पनि निजी क्षेत्रबाट सस्टेन मिडियामा के अरे हुने मोडलमा एउटा हामीले इन्डियामा त्यो देख्यौँ है। त्यो समस्या भनेको जहाँ जहाँ संसारमा चाहिँ यो निजी क्षेत्रको मिडिया छ, निजी क्षेत्रबाट सस्टेन हुने, त्यहाँ यो समस्या छ है। तर आजको दिनमा संसारमा सबैभन्दा ठुलो चुनौती मिडियाको अगाडि त्यो होइन मेरो विचारमा। आजभन्दा 5 वर्ष अगाडि भन्नुहुन्छ भने पनि त्यो एकदम ठुलो समस्या थियो मेरो विचारमा। 10 वर्ष अगाडि त एकदमै टड्कार हो। त्यतिखेर मिडियाको लागि मिडियाको स्वतन्त्रता, निष्पक्षताको सबैभन्दा ठुलो चुनौती भनेकै मिडियाको त्यसकालको अनरसिप र विज्ञापनदाताहरूको डोमिनेन्स थियो है। तर यथार्थ के हो भने आजको दिनमा आएर चाहिँ यो नेपालमा केही मान्छेहरू चाहिँ के भयो भने चाहिँ त्यो फोसिलाइज भन्ने भन्छ क्या, फोसिल भन्ने भन्छ, बितेको समयको कुनै एउटा बिन्दुमा रोकियो, त्योभन्दा अगाडि बढ्नै नसक्ने। हाम्रो विजय कुमारजीलाई भएको समस्या पनि त्यही हो है। उहाँले अहिले जसरी मिडियाले यसो गर्यो, मिडियाले उसो गर्यो, मिडिया नग्न पक्षधर भयो, यसो गर्यो उसो गर्यो भन्नुहुन्छ, त्यो भनेको 10 वर्ष 15, 20 वर्ष पहिला त्यो एक किसिमले त्यो जायज थियो, ठुलै हदसम्म त्यो कुरा जायज हुने थियो। आजको मिडिया ल्यान्डस्केप के हो भनेर बुझ्नको लागि तपाईँ ल जसले पनि यो भिडियो हेर्नुहुन्छ, तपाईँ एकचोटि कल्पना गर्नुहोस्, पछिल्लो 24 घन्टा, पछिल्लो 7 दिन, ल पछिल्लो एक हप्ता, पछिल्लो एक हप्तामा तपाईँले कति कुरा कन्ज्युम गर्नुभयो, सूचना कति कन्ज्युम गर्नुभयो, वान टु वान साथीभाइबाट आउने बाहेक प्रत्यक्ष साथीभाइको भेटघाट आउने भन्दा बाहेक त्यो मध्ये कति चाहिँ कान्तिपुरबाट आयो, सेतोपाटीबाट आयो, टेलिभिजनबाट आयो, रेडियोबाट आयो, जुन तपाईँ हामीले चाहिँ परम्परागत मिडिया भनेर बुझ्छौँ, कति चाहिँ फेसबुक, ट्विटर, टिकटक, युट्युब यिनीहरूबाट आयो। त्यो तुलना गरेर हेऱ्यो भने नेपालको पनि अरू थुप्रै देशहरूको जस्तै अवस्था के हो भने, अब यसको ठ्याक्कै डाटा त मलाई थाहा छैन है, तर मान्छेले जति समय दिन्छ, मान्छे जति त्यो सूचना लिनमा मेहनत गर्छ अनि त्यस पछाडि जति भर पर्छ त्यो हिसाबले चाहिँ 90 देखि 95% समय अनि त्यही हाराहारीको जनसङ्ख्या अहिले सामाजिक सञ्जालमा भर पर्छ है। अनि त्यो सामाजिक सञ्जाल भनेकै आज सबैभन्दा ठुलो मिडिया आज कुनै छ भने त्यो चाहिँ सामाजिक सञ्जाल हो है। त्यो सामाजिक सञ्जालमा जसले लेख्छ बोल्छ ऊ चाहिँ आजको मिडियाकर्मी हो। त्यसो हुँदा आज मिडियामा के भइरहेको छ त्यो तपाईँलाई चित्त बुझेन भने सबैभन्दा पहिला तपाईँले टार्गेट गर्नुपर्ने भनेको चाहिँ सामाजिक सञ्जालले जुन इकोसिस्टम बनाएको छ, जस्ता किसिमका कन्टेन्टहरू त्यसको अल्गोरिदमले पुस गर्छ, तपाईँसम्म आउँछ, धेरै मान्छेसम्म पुग्छ, भाइरल हुन्छ। त्यसले चाहिँ के अरे देशको चुनाव जिताउने हराउनेदेखि लिएर कुनै देशमा खास किसिमको जनसङ्ख्याको जातीय सफाया हुने कि नहुने, आम नरसंहार हुने कि नहुने भन्ने सम्मको कुरा चाहिँ सोसल मिडियाको अल्गोरिदमले आज निर्धारण गर्छ है। त्यसो हुँदा यो समयमा आएर मिडियालाई जवाफदेही बनाउने भनेको एक किसिमले भन्नुपर्दाखेरि मार्क जुकरबर्ग, इलन मस्क जस्ता मान्छेहरूलाई चाहिँ एकाउन्टेबल बनाउने अथवा बाइट डान्सको मालिक टिकटकको उनीहरूलाई एकाउन्टेबल बनाउने, उनीहरूले चाहिँ एकाउन्टेबल किसिमको एल्गोरिदम बनाइदिने, त्यो हो भने चाहिँ बल्ल आजको दिनमा तपाईँ हाम्रो के अरे मिडिया एक्सपिरियन्स राम्रो हुन्छ है। मिडिया चाहिँ वास्तवमा जवाफदेही हुन सक्छ र त्यसले समाजमा राम्रो प्रभाव पार्छ। त्यसको एउटा बाटो यो भयो। अर्को उत्तिकै महत्त्वपूर्ण पाटो चाहिँ के भने आजभन्दा 10 वर्ष अगाडि चाहिँ जुन यो मिडियाले गर्ने आम्दानीको जुन हिस्सा परम्परागत मिडियामा जान्थ्यो, आज कति जान्छ एकचोटि तुलना गरेर हेर्नुहोस् त। नेपालमै पनि जुन मान्छेले गर्ने खर्च हो, त्यो मान्छेले गर्ने खर्चको चाहिँ कति हिस्सा हामीले परम्परागत भनेका मिडियाहरूमा जान्छ, कति हिस्सा चाहिँ सञ्जालहरूमा, प्रविधि कम्पनीहरूमा जान्छ। त्यो तुलना गरेर हेऱ्यो भने चाहिँ 100:1 पकेको हुनुपर्छ है। त्यो रेसियो अनुमानित मैले भन्दैछु, कति क्यालकुलेसन गरेर डाटा भेट्नुभयो भने चाहिँ उसमा हाल्नुहोला, यसको कमेन्टमा राख्नुहोला। त्यो भनेको फेसबुक, टिकटक, युट्युब तिनीहरूको नेपालको विज्ञापन बजारको मात्रै कुरा होइन कि तिनीहरूले विज्ञापन कति पाउँछन्, यहाँबाट चाहिँ डलर नेपालीले विज्ञापनमा कति खर्च गर्छन् र लैजान्छन् भन्ने होइन है। त्यसको चाहिँ खास मेजरमेन्ट चाहिँ के हो भने फेसबुक भनेको तपाईँ हामीले विज्ञापन गरेर त्यसबाट पैसा लिएर नेपालबाट लगेको पैसाले मात्रै ठुलो भएको होइन नि त है। फेसबुक भनेको चाहिँ विश्वव्यापी रूपमा त्यसको जत्रो नेटवर्क बन्यो, त्यो नेटवर्कभित्र उसले चाहिँ विज्ञापन लगायतका कामहरू गरेर जति पैसा उठाउन सक्यो, अनि त्यसको लागि त्यसले नेपालीहरूको कति समय, कति एटेन्सन, आइबल भन्छ अङ्ग्रेजीमा, त्यो चाहिँ कति पायो। अनि त्यस पछाडि यो हिसाबले हेर्दाखेरि नेपालको एकदमै ठुलो योगदान छ सबै सञ्जालहरूमा, किनभने नेपाल जनसङ्ख्याको हिसाबले त्यति सानो देश होइन नि। नेपाल भूगोल सानो भए पनि संसारका थुप्रै देशहरूको तुलना गर्दा हामी धेरै नै जनसङ्ख्या भएको देशहरूमध्ये पर्छौँ। ऱ्याङ्क चाहिँ 40-42 कति पर्छ भन्ने जस्तो लागेको थियो मलाई है। 3 करोड जनसङ्ख्या भनेको राम्रै हो, त्यसमाथि हामी सामाजिक सञ्जालमा निकै सक्रिय छौँ। यो समयमा वास्तवमा accountable journalism, accountable media, journalism नभनौँ, एकाउन्टेबल मिडिया भनेको चाहिँ यिनीहरूलाई जवाफदेही बनाउने एउटा कुरा हो। विजय कुमारजी लगायत जो मान्छेहरू यसलाई अहिले सामाजिक सञ्जाललाई अलि चुस्त रूपमा प्रयोग गर्न सक्छन्, जसले अरूलाई उछिनेका छन्, खास गरी यो परम्परागत मिडियाले मेसो पाउन नसकेको कुरा मेसो पाएका छन् र यसले मन पराउने कुरा भनेर यो एल्गोरिदममा अलि अगाडि छन् है। उनीहरू सबैले चाहिँ के छ भने यो सबै कुरा उनीहरूलाई थाहा छ है, तर उनीहरूले कहिले पनि त्यो कुरा भन्दैनन्। किनभने उनीहरूलाई के थाहा छ भने उनीहरूले जुकरबर्गलाई, इलन मस्कलाई, बाइट डान्सको मालिकलाई प्रश्न सोधेर जवाफदेही बनाएर आफूले चाहेको जस्तो अथवा आफूले एडभोकेसी गरेको जस्तो फोरम प्लेटफर्म बनाउन सकिन्छ भन्ने त विश्वास छैन। त्यो नभए पछाडि के गर्छन् भने चाहिँ उनीहरूले बहसलाई डाइभर्ट गरेर चाहिँ मिडियामा यति चिज के अरे जुन परम्परागत मिडिया, यसको अर्को पनि उदाहरण छ है, पक्नुहोस् है। जस्तो कि नेपालमा हाम्रो परम्परागत मिडिया पनि तुलनात्मक रूपमा एकदमै सानो छ, यसको वर्चस्व प्रभाव पहिले पनि त्यति धेरै थिएन, कम थियो। तर यो विकसित भएको देशहरू जस्तो हेर्नुहुन्छ भने बेलायतमा बीबीसी भन्ने एउटा मिडिया छ, धेरै नै प्रभावशाली है। त्यसको प्रभाव पछिल्लो वर्षहरूमा यो अहिले सामाजिक सञ्जाल आएपछि कम भएको छ, तर पनि कुनै बेला चाहिँ एकदमै धेरै प्रभाव थियो है। एकचोटि तपाईँले याद गर्नुभयो भने एन्ड्रु टेट भन्ने एउटा उग्र दक्षिणपन्थी ऊ छ, गुन्डा भन्छु म, गुन्डा टाइपको मान्छे छ। त्यसको बलात्कार र मानव तस्करीका थुप्रै आरोपहरूमा त्यसको मुद्दा चलिरहेका छन्। एकचोटि चाहिँ त्यसलाई बीबीसीले इन्टरभ्यू लिन बोलायो, गएर इन्टरभ्यू गरे पछाडि त्यसले चाहिँ पुरा पङ्गा गरेर त्यसको चाहिँ फुल इन्टरभ्यू सेयर गरेर मैले बीबीसीलाई डिस्ट्रोय गरेँ, how I destroyed BBC भनेर पुरै लिगेसी मिडिया भनेर उसलाई चाहिँ पुरा उसलाई असान्दर्भिक बनाउन खोज्ने गरिकन उनीहरूले त्यसरी कन्टेस्ट गरेका थिए है। त्यो चाहिँ मैले किन भनेको भने संसारभरि जो मान्छेहरू जसले सामाजिक सञ्जालमा खास किसिमको ब्रान्ड बनाएर चाहिँ परम्परागत मिडियालाई विस्थापित गरिरहेका छन्, उनीहरूले चाहिँ एउटा चाहिँ के किसिमको भाष्य बनाएका छन् भने मिडियाको समस्या जति चाहिँ उसमा के अरे यो मिडिया हाउसहरूमा, अनि त्यसपछि हामी चाहिँ त्यसको एकदम भरपर्दो विकल्प भन्ने जस्तो हाम्रो विजय कुमार पाण्डेजीको पनि त्यसको आधारभूत तर्क त त्यही त हो नि त। अरूलाई सबलाई डिस्क्रेडिट गर्यो, ग्याङ भन्यो, के भन्यो, नाङ्गै भन्यो, त्यसको लागि त्यसमा अलिअलि भएन म पनि नाङ्गै छु भनेर आफूले पनि स्वीकार्यो। अनि तर भनेको चाहिँ उनीहरूलाई भर नपर, तिमीहरू यता आऊ भनेको हो नि त। त्यसले गर्दाखेरि के भइरहेको छ र अब भविष्यको लागि कस्तो असर पर्छ भन्ने अलिकति चर्चा गरौँ, त्यस पछाडि हामी टुङ्गाउँला है। त्यो भए पछाडि के हुन्छ भने विजय कुमार पाण्डे जस्ता, एन्ड्रु टेट जस्ता, जोर्डन पिटरसन जस्ता मान्छेहरू उनीहरूको गजब धन्दा चल्छ है। त्यस पछाडि डोनाल्ड ट्रम्प जस्ता, नरेन्द्र मोदी जस्ता, भिक्टर अर्बान जस्ता जुन शासकहरू छन् उनीहरूको लागि चाहिँ त्यो एकदमै आइडियल सिचुएसन हुन्छ। नेपालमा पनि बालेन र रविले जसरी एकतर्फी कम्युनिकेसन गर्छन् उनीहरूले, उनीहरूको लागि पनि एकदम आइडियल। प्रश्न सोध्ने चाहिँ कुनै मिडिया नहुने हो भने त आफूले एकहोरो एकतर्फी बोल्न पाइयो नि त, दोहोरो प्रश्नको सामना पनि गर्नु परेन, जवाफ पनि दिनु परेन है। त्यो भनेको एक किसिमको तानाशाही व्यवस्थाको अभ्यास हो। त्यसलाई नेपालमा सबैभन्दा पहिला संस्थागत रूपमा सुरु गरेको चाहिँ रवि लामिछानेले हो। हुन त एक किसिमले यो आरओएनबी मार्फत बालेनले पनि त्योभन्दा अगाडिदेखि सुरु गरेका हुन्, तर एकदम ओपनली चाहिँ के अरे यो युद्ध घोषणा गरे जस्तो गरेर गरेको चाहिँ रवि लामिछानेले त्यतिखेर गरेका हुन्। त्यसो हुँदाखेरि चाहिँ विश्वव्यापी रूपमा मिडिया भनेको एउटा संस्था भयो है, युनिभर्सिटी भनेको अर्को संस्था भयो, जुडिसियरी भनेको अर्को संस्था भयो, वाचडगहरू कोरप्सन लगायत ह्युमन राइट्स वाचडगहरू अरू संस्था भयो। सबै खालका संस्थाहरू विरुद्ध संसारमा जुन पनि मान्छेहरूको चाहिँ अथोरिटेरियन टेन्डेन्सी छ, जो चाहे आफै राजनीतिमा हुन् अथवा जसको कुनै आफ्नो के अरे आफ्नो कोही मान्छेको राजनीतिक स्वार्थ होस्, कसैको लागि राजनीति गरिरहेका हुन्, उनीहरू सधैँभरि के गर्छन् भने चाहिँ उनीहरूले संस्थाहरूलाई चाहिँ धराशायी बनाउन खोज्छन्। संस्थाहरूमा सुधार गर्ने, तिनीहरूलाई एकाउन्टेबल बनाउने, दिगो बनाउने भन्ने चाहिँ अलग्गै पाटो हो, त्यो गर्नुपर्छ भनेर हामीले पनि भनिरहेका छौँ। तर नेपालमा विजय कुमार पाण्डेले गरेको, उता बीबीसी त एन्ड्रु टेटले गर्न खोजेको, अमेरिकामा डोनाल्ड ट्रम्पले गर्न खोजेको। डोनाल्ड ट्रम्पले चाहिँ अमेरिकामा युनिभर्सिटीहरूमाथि कस्तो कस्तो तीव्र आक्रमण गरेर कसरी धराशायी पार्न प्रयास गर्यो भन्ने त तपाईँ हामीले देख्यौँ नि त। त्यसबाट अमेरिकामा फार राइट एक्टिभिस्टहरूले चाहिँ त्यो सिङ्गो साइन्स विरुद्ध जुन एउटा युद्ध खोलेका छन्, साइन्टिफिक इस्टाब्लिसमेन्ट, अनि त्यसबाट क्लाइमेट साइन्स मात्रै होइन, पुरै नेचुरल साइन्स, पुरा विज्ञान भन्ने कुरालाई नै उनीहरूले जसरी सिद्धाउन प्रयास गरिरहेका छन्, त्यो सबै भनेको चाहिँ त्यो सिक्काको दुईटा पाटोमध्ये एउटै पाटो हो क्या है। सिक्काको एउटा पाटो भनेको अहिलेको हाम्रो रियालिटीलाई एउटा सिक्का मान्ने भने त्यसको एकपट्टि चाहिँ संस्थाहरू जस्तो भए पनि हामीलाई चाहिन्छ है, संस्थाहरू धराशायी पार्नु हुँदैन, संस्थाहरूमा खोट छ भने त्यसलाई सुधार्नुपर्छ भन्ने चाहिँ एउटा पाटो भयो। अर्को भनेको संस्थाहरूलाई चाहिँ धराशायी पारेर अनि त्यो व्यक्तिको ब्रान्ड पनि, व्यक्तिको ब्रान्ड चाहिँ सर्वेसर्वा हुनुपर्छ है। सत्तामा जान्छ कुनै नेता राजनीतिज्ञ, ऊ सर्वेसर्वा हुनु पर्यो, ऊ तानाशाही हुन पाउनु पर्यो।
सञ्जालमा कुनै इन्फ्लुएन्सर छ भने ऊ चाहिँ त्यहाँ सर्वेसर्वा हुनु पर्यो, एकाउन्टेबल कोही कसैप्रति पनि हुनु परेन भनेर अब गइराखेको समय चाहिँ त्यो हो। यो भन्दै गर्दाखेरि यो विजय कुमार पाण्डेजीले के अरे रवि लामिछानेको 12 भाइवाला पत्रकार सम्मेलन पछाडि बनाएको भिडियो मैले हेर्दै थिएँ। त्यहाँ उहाँले आफ्नो फिलोसफी राख्नु भएको रहेछ। अनि त्यो भनेको के भने म वान म्यान आर्मी हुँ रे, यसमा एकतिर विजय के अरे रवि लामिछाने छ, एकतिर तथाकथित 12 भाइ मिडिया छन्, म अर्को पक्ष हो, म वान म्यान आर्मी हो, म यस्तो संसारको परिकल्पना गर्छु जहाँ चाहिँ हरेक नागरिक आफ्नो वान म्यान आर्मी होस्, म जस्तै होस् भनेर त्यो संस्था भन्ने कुरालाई चाहिँ जराबाट विजय कुमारजीले खारेज गर्नुहुन्छ। नेपालका लागि चाहिँ त्यो एकदमै डरलाग्दो कुरा हो जस्तो मलाई लाग्छ है। डरलाग्दो किनभने नेपालले अहिलेसम्म राजनीतिक अस्थिरता भोगेको छ, तर तानाशाही व्यवस्था चाहिँ त्यस्तो एन्ट्रेन्स भइसकेको तानाशाही व्यवस्था अहिलेसम्म 46 साल पछाडि भनौँ न नेपालले भोगेको छैन है। त्यसले गर्दाखेरि त्यसको कुनै संस्थागत मेमोरी पनि छैन, त्यसको जटिलताहरू नेपाली समाजले बुझेको पनि छैन। यो पेन्डुलम स्विङ गरेर एउटा एक्सट्रिमबाट अर्को एक्सट्रिममा पुगेको जस्तो नेपालमा जुन राजनीतिक प्रयोगहरू भइरहेका छन्, राजनीतिक अस्थिरता चलिरहेको छ, त्यसले चाहिँ एउटा असफलताको बाटो समात्यो भने चाहिँ हामी अर्को एक्सट्रिममा चाहिँ त्यो के अरे अतिवादी तानाशाही व्यवस्थामा पुग्ने जोखिम जहिले पनि छ नेपालमा, उहिले पनि थियो, अहिले पनि छ, भोलि पनि रहन्छ। खास गरी यो चुनाव पछाडि पहिलो कुरा राजनीतिक स्थिरता आउन सकेन, कुनै दलले प्रष्ट बहुमत पाउन सकेन। दोस्रो चाहिँ त्यो दलहरूको खिचातानीले फेरि त्यो राजनीतिक अस्थिरता भइराख्यो भने चाहिँ त्यो बेलामा नेपालमा अर्को कुनै न कुनै किसिमको तानाशाहीको जोखिम चाहिँ म अर्को देख्छु है। त्यसो हुँदाखेरि त्यो अवस्थाको लागि जसरी अहिले संस्थाहरू अदालत चलाउनेदेखि लिएर सबै किसिमका सम्पत्ति जलाउने, संस्थाहरूलाई धराशायी पार्नेदेखि लिएर अनि त्यस पछाडि त्यो जलाउनेहरूलाई उक्साउने गरी यता ग्याङ भन्ने के भन्ने यो सबै कामहरू गरिरहेका छन्। त्यो भनेको एक किसिमको त्यसको ग्राउन्ड वर्क हो है। अनि त्यसले चाहिँ हामीलाई आजभन्दा अघि मैले तपाईँहरूलाई भने आजभन्दा 10-15 वर्ष पहिला हाम्रो मिडिया ल्यान्डस्केप एकदमै फरक थियो भने आज त्योभन्दा धेरै फरक भइसकेको छ। 90-95% हामी केमा निर्भर छौँ भनेर म तपाईँहरूलाई आजको अवस्था भने, आजको 10 वर्ष पछाडि त मान्छेले अथेन्टिकल्ली बोलेको, भनेको, बनाएको अथेन्टिक कुराको भूमिका के हुने हो भन्ने कुरै 10 वर्ष त छोड्नुहोस्, 1 वर्ष पछाडि के हुने हो भन्ने पनि थाहा छैन। सूचना प्रविधिको विकास, एआईको विकास, तर एआईको चरम केन्द्रीकरण अनि त्यसमा केही प्रविधि कम्पनीहरूको डोमिनेन्स, त्यसले गर्दाखेरि चाहिँ यो मिडिया ल्यान्डस्केप अहिलेभन्दा अर्को 1-2 वर्ष पछाडि कहाँबाट कहाँ पुग्ने भन्ने चाहिँ अझ थाहा छैन। यो समयमा चाहिँ के हुन्छ भने संस्थाहरूको महत्त्व झन् झन् बढेर जान्छ। इन्स्टिट्युसनहरू जुन जसका विभिन्न कमजोरीका बावजुद पनि जसले तपाईँ हामी नागरिकलाई अप्ठ्यारो पर्दाखेरि भर अवरमा जेमा हामी चाहिँ सहायता लिन जानुपर्ने हो, त्यो संस्थाहरूको महत्त्व चाहिँ अबका दिनहरूमा धेरै बढ्न गइरहेको छ। त्यसो हुँदा खास गरी हाम्रो यो रासोपालाई अलिकति शुभेच्छा राख्ने, समर्थन गर्ने साथीहरूलाई चाहिँ मेरो अनुरोध चाहिँ के हो भने, नेता कुनभन्दा कुन राम्रो, पार्टी कुनभन्दा कुन राम्रो भन्ने एकदमै जायज कुरा है। देउबा, ओली, प्रचण्ड तिनीहरूको कार्टेललाई गाली गर्ने, तिनीहरूलाई लखेट्न चाहने मध्ये म जस्तो मान्छेहरू पनि हामी सबैले चाहेको कुरा त्यो हो। उनीहरू चाहिँ जाउन्, उनीहरूको ठाउँ चाहिँ उनीहरूभन्दा राम्रो नयाँ नेतृत्वले लियोस् भन्ने कुरा चाहिँ एकदमै राम्रो। तर भारतमा बीआर अम्बेडकरले भनेको जस्तै जब धर्ममा सीमित हुनुपर्ने भक्ति भन्ने कुरा जब राजनीतिमा आउँछ र आफूले जिन्दगीभरि मिडियामा काम गरे, प्रश्न सोधे भन्ने मान्छेले जब भक्ति र स्तुतिको बाटो समाउँछन्, त्यो भनेको एकदमै डरलाग्दो कुरा हो है। त्यो सत्ता र शक्तिमा हुनेहरूको लागि चाहिँ त्यो एकदमै अनुकूल कुरा हो, जो पनि सत्ता शक्तिमा पुग्छ। तर के कुरा नबिर्सौँ भने तपाईँ हामी सबैजना सत्तामा पुग्ने चाहिँ होइन क्या साथीहरू। समर्थन गरे पनि तपाईँ हामी कति 1% पुगेछन् भने पनि 99% मान्छे त भुइँमै, तपाईँ हामीले त गरेर खानै पर्ने हो है। त्यो गरेर खानको लागि चाहिँ अनि के चाहिन्छ भने रुल अफ ल चाहिन्छ, संस्थाहरू चाहिन्छन्।
त्योमध्ये पत्रकारिता, के अरे यो पत्रकारिताको संस्था, मिडिया संस्था एउटा हो। त्यसो हुँदाखेरि अहिले हामीसित जे छ त्यसलाई थप एकाउन्टेबल बनाऊ भन्ने कस्तो राम्रो कुरा है। रवि लामिछानेले बाह्रबाई भनेर त्यतिखेर जतिखेर त्यत्रो 2 घन्टा आरोप लगाए, त्योभन्दा पछाडि उनी फेरि गृहमन्त्री भएको छन् कि यो देशमा है। उनी गृहमन्त्री भएको बेलामा चाहिँ त्यो कसले त्यो गल्ती गरेका हुन् भनेर जुन त्यो उनले आरोप लगाएका थिए, त्यसमा मजाले पारदर्शी, भरपर्दो, विश्वसनीय छानबिन गरेर दोषीलाई अदालतमा लगेको भने कसले के भन्थ्यो भन्नु न? कसैले मिडियाको नाम लिएर मिडिया हाउस खोलेर कसैले बदमासी गरेको छ, ब्ल्याकमेल गरेको छ, अवैध कमाई गरेको छ भने उसलाई कानुनी प्रक्रियामा लैजाने त कसैले केही भनेकै छैन त। तर यहाँ समस्या के भयो भने हो त्यो अथोरिटेरियन टेन्डेन्सी भनेको त्यो हो कि जे गर्नुपर्छ त्यो चाहिँ नगर्ने, अनि त्यस पछाडि चाहिँ सधैँभरि एउटा न्यारेटिभ बनाएर त्यो आफू अनुकूल हुने गरी राजनीति गरिरहने। त्यसले चाहिँ तपाईँ हामीलाई एकदमै डरलाग्दो अवस्थामा पुर्याउँछ। र अहिले जो मान्छेहरूले संस्थाहरू धराशायी हुँदाखेरि ताली बजाइरहेका छन्, छौँ भनौँ न नेपालीहरूको कुरा गर्दाखेरि, तपाईँ हामीलाई पनि अप्ठ्यारो पर्दा भोलि पर्सि मिडिया पनि चाहिन्छ, अदालत पनि चाहिन्छ, मानवाधिकार आयोग पनि चाहिन्छ, महिला आयोग पनि चाहिन्छ, दलित आयोग पनि चाहिन्छ है। सबै खालका के अरे जुन संस्थाहरू छन् ती तपाईँ हामीलाई चाहिन्छन्। त्यसो हुनाले अब विजय कुमार पाण्डेजीले त के अरे बहसबारे बहस सकियो भनेर त्यहाँ कुरा टुङ्गाइदिइहाल्नु भयो, तर यो बहस सकिएको छैन। मैले आज तपाईँहरूलाई भन्न खोजेको चाहिँ त्यस्तै यो विषयमा अलिक गम्भीर भएर बहस गरौँ र संस्थाहरूको महत्त्व चाहिँ बुझौँ। यो नेपालीहरूलाई बारम्बार बारम्बार सम्झाउनु पर्ने कुरा हो। अनि संस्थाहरूलाई निस्तेज गरेर व्यक्तिको काँधमा भारी बोकाउने जुन प्रवृत्ति छ नि, मैले अघि चाहिँ रासोपाका समर्थक शुभेच्छुकहरूलाई भने, अब चाहिँ यदि काहीँ कतैबाट सुन्छन् भने रवि र बालेनलाई पनि म के भन्न चाहन्छु भने संस्थालाई मान्छेले मतलब नगर्दा त्यसका सीमिततालाई चाहिँ बारे नसोच्दाखेरि जुन एउटा चमत्कारी नेताको जुन अपेक्षा हुन्छ त्यो अपेक्षाको भारी बोक्न नसक्दाखेरि चाहिँ भोलि गएर त्यो भनेको तपाईँहरूको आफ्नै असफलताको एकदम ठुलो कारण हुनसक्छ है। अनि त्यसो हुनाखेरि तपाईँहरूको आफ्नै बारेको अपेक्षालाई पनि ठिकठाकै राख्न र आफू लगायत सिङ्गो सिस्टमलाई सधैँभरि एकाउन्टेबल बनाइराख्न चाहिँ यो देशमा र हाम्रो जस्तै देशहरूमा जुन चेक एन्ड ब्यालेन्सको सिस्टम बनेको छ त्यो चाहिँ जारी रहनुपर्छ। त्यसलाई कसैले पनि निषेध गर्नु हुँदैन। र अन्तिममा फेरि यो बहस सकिएको छैन भने मैले आज लेट नाइटसम्म भयो, यति गरेँ। धन्यवाद, नमस्ते।